नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नसर्ने रोग विश्वभर हेर्ने हो भने पनि मृत्युको एक प्रमुख कारण भएको छ, तथ्याङ्कले यही देखाउँछ। र नेपालमा पनि लगभग मृत्युको 3/4 नसर्ने रोगले ओगटेको छ भनेर तथ्याङ्कले देखाउँछ। विशेष गरी नसर्ने रोग जनस्वास्थ्यको निम्ति चुनौती बन्दै गएको छ। आजको यस कार्यक्रममा हामी विशेष गरी नेपाल सरकार स्वास्थ्य मन्त्रालयले हालै सुरुवात गरेको यो फागुन महिनालाई नसर्ने रोगहरू विशेष गरी मृगौला सम्बन्धी रोग, त्यसैगरी उच्च रक्तचाप, मधुमेह र शरीरको उचाइ र तौलको अनुपातलाई पहिचान गर्ने गरी स्क्रिनिङ मन्थ भनेर तोकेको छ। यो अभियान अहिले चलिरहेको छ। यसै बीचमा आज हामी यो कार्यक्रम सुरुवात गर्दैछौँ र सम्पूर्णलाई यस अभियानमा सरिक हुनको लागि पनि आह्वान गर्दैछौँ। अबको यस कार्यक्रममा भने हामी यस अभियानको उद्देश्य, औचित्य र यसको पृष्ठभूमि के रहेको छ, नेपालमा नसर्ने रोगहरूको के अवस्था छ, अनुसन्धानले के भन्छ र नसर्ने रोग के कारणले बढिरहेको छ, कसरी जोखिम निम्तिरहेको छ, यस्ता महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हामीले फागुन महिनालाई चाहिँ स्क्रिनिङ मन्थ भनेर तोकेका छौँ र विशेष गरी नसर्ने रोगहरू होइन, मधुमेह, उच्च रक्तचाप र मृगौला रोग सम्बन्धी र शरीरको उचाइ र तौलको अनुपात पहिचान गर्ने भनेर भनिएको छ होइन। मलाई थोरै यो अभियानको पृष्ठभूमि होइन, यो अभियानको आवश्यकता किन पर्यो, के उद्देश्य लिएका छौँ भनेर जान्न मन लाग्यो। डाक्टर विकास।
हामीले हाम्रा जनताहरूलाई नसर्ने रोगको रोकथाम हुन्छ, तपाईँहरूले यो यो गर्नुभयो भने हामी बस्न सक्छौँ भन्ने जानकारी दिन नसकेर वा जानकारी नभएर पनि यो रोग बढ्दै गएको छ। हामीले आफूले गर्ने व्यवहार र हामी बिचका सम्बन्धहरूले पनि यो रोगहरूलाई प्रोत्साहन गरिरहेको छ। हामीले त्यसतर्फ पनि ध्यान दिनुपर्छ।
हजुर
हामीले यो अस्पतालहरूमा हेऱ्यौँ भने करिब 2/3 बिरामीहरू नसर्ने रोगको भर्ना भएको हामी देख्छौँ।
हजुर
ओपिडीमा त अझ त्योभन्दा नि बढी आउनुहुन्छ। त्यसै गरी मृत्यु पनि करिब 70% भन्दा बढी मृत्यु नसर्ने रोगकै कारणबाट भएको देखिन्छ। अब यो सबै परिवेशमा हामीले रोकथाम गर्न सक्यौँ भने यसलाई नियन्त्रण गर्न सकिन्छ, हाम्रो खर्च पनि कम हुन्छ र हाम्रा अस्पतालमा हुने भिडहरू पनि कम हुन्छन् र मानिसको क्रय शक्ति र यो प्रोडक्टिभिटी पनि बढ्छ भन्ने नै हो। अब हामीले यसको लागि के विचार गऱ्यौँ भन्दाखेरि हरेक वर्षको फागुन महिनालाई एउटा नसर्ने रोगको स्क्रिनिङ मन्थको रूपमा घोषणा गरौँ, जसले गर्दाखेरि सबै जनताहरूलाई एउटा हुन्छ नि, म चाहिँ नसर्ने रोगको भारपट्टि लागिरहेको छु कि छैन भन्ने कुराको जानकारी होस्, मलाई नसर्ने रोगहरू छ कि छैन भन्ने जानकारी होस्।
हजुर हजुर
खास गरिकन हामीले अहिले मधुमेह, मृगौलाको जाँच, उच्च रक्तचाप र शरीरको तौल र उचाइको मापन गरेर आफ्नो तन्दुरुस्त कस्तो छ भनेर चारवटा कुरा हेर्न कोसिस गरिरहेछौँ।
हजुर हजुर
त्यसकारणले यो मन्थको स्क्रिनिङको मुख्य उद्देश्य चाहिँ जनताहरूलाई हामी सबैले नसर्ने रोगको बारेमा जानकारी लिने र यसलाई रोकथाम गर्न सकिन्छ, पहिले नै पहिचान गर्न सकिन्छ। हामीले केही कुराहरू अपनायौँ भने जो पैसा पनि कम लाग्छ वा बिना पैसाको पनि छन्, आफ्नो बानी व्यवहारलाई सुधार गर्यौँ भने हुन्छ भन्ने हिसाबले जागरुक गराउनु एउटा उद्देश्य हो।
हजुर
अर्को चाहिँ अहिले प्रमुख जुन मधुमेह, उच्च रक्तचाप, यो किडनी सम्बन्धी, मृगौला सम्बन्धी रोग र आफ्नो तौल बढेको भनौँ न, शारीरिक तन्दुरुस्तता, यो चारवटा कुरा हेर्ने भनेर हामीले यो मन्थलाई घोषणा गरेका छौँ।
हजुर हजुर हजुर
त्यो बाहेक हाम्रो अर्को उद्देश्य भनेको हामीले यो तीन तहको सरकारबाट विभिन्न कार्यक्रमहरू पनि गरिरहेछौँ यही विषयमा र जनताले त्यो पनि थाहा पाउनुहुन्छ भन्ने हो। मृगौलाको हो 30 वर्षभन्दा माथिका व्यक्ति जो चाहिँ यो नसर्ने रोगमा अघि चारवटा कुरा हामीले गऱ्यौँ,
30 वर्षभन्दा माथिलाई भनेको छौँ होइन? हजुर हजुर
त्यसमा बढी हुनसक्छ, रिस्क ग्रुपभित्र पर्नुहुन्छ। त्यो हिसाबले 30 वर्षभन्दा माथिकाहरूलाई हामीले स्क्रिनिङ गर्ने मन्थको रूपमा घोषणा गरेका छौँ।
हजुर, म फेरि आउँछु यहाँसँग। डाक्टर भगवान कोइरालालाई मैले सोध्न चाहेँ, जस्तै नसर्ने रोग जनस्वास्थ्यका निम्ति चुनौती बनेको र विश्व स्वास्थ्यका विभिन्न डेटाहरू अध्ययन अनुसन्धान हेऱ्यो भने पनि होइन, विश्वमा पनि बढिरहेको र नेपालमा पनि बढिरहेको। एकातर्फ नेपाल सरकार जागरुक देखेका छ, यस्ता अभियानहरू ल्याइरहेको छ। योभन्दा एचबिभी खोपका कुरा गरौँ, त्यसै गरी पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङका कुराहरू गरौँ, नसर्ने रोगमा एउटा प्रिभेन्टिभ वेमा, प्रमोटिभ वेमा र एउटा क्युरेटिभ वेमा कार्य गर्नुपर्छ भन्ने कुरा अभियान ल्याउँदै ल्याउँदै नि यहाँहरूले नै हामीले भनेको सुनेका थियौँ पहिला उच्च रक्तचापको कुरा गर्दाखेरि एउटा निश्चित उमेर पुगिसकेपछि आफ्नो उच्च रक्तचाप जचाउनुहोस् भन्ने, फेरि यहाँले नै अहिले भन्न थाल्नु भएको छ अब यसमा उमेर समूह पनि रहेन है, एउटा यङ युथहरू पनि अब चाहिँ नसर्ने रोगबाट चाहिँ ग्रसित भएको अथवा यसको जोखिममा रहेको भनेर भन्नुहुन्छ। के कारणले चाहिँ नेपालकै कन्टेक्समा भन्नुपर्दा चाहिँ बढिरहेको छ डाक्टर साहब?
यसका कारणहरू चाहिँ मल्टिपल छन्, थुप्रो कारणहरू। भनौँ न, वंशानुगतबाटै सुरु हुन्छ।
हजुर।
कतिपय जेनेटिक प्रिडिस्पोजिसन भन्छौँ हामी अङ्ग्रेजीमा, तिनीहरूकै कारणले पनि कतिपय रगतका रोगहरू, सिकल सेल थ्यालेसेमिया जस्ता रोगहरू पनि नसर्ने भए बच्चामै हुने र त्यस्तै गरी तिनीहरूले नै गर्दाखेरि हार्ट एट्याकको रिस्क बढाउने लगायतका डायबिटिजको लागि चाहिँ जेनेटिक प्रिडिस्पोजिसनका कुराहरूदेखि लिएर त्यहाँबाटै सुरु हुन्छ।
हजुर।
तर त्योभन्दा ठुलो चाहिँ नि कारण हाम्रो जीवनशैली नै भयो। हामी सहरीकरण बढ्दै जाँदा होइन, हामीलाई चाहिँ आधुनिक समाजका चाहिँ लतहरू बानीहरू बस्दै जाँदाखेरि र त्यो सँगसँगै एउटा चाहिँ नेचुरल लाइफ जिउने बानी छोड्दै जाँदा यो जीवनशैलीको कारणले र खराब लतहरू सिक्दै जाँदाखेरि पनि यो रोगहरू अत्याधिक बढेको देखिन्छ।
हजुर। हजुर।
र तपाईँलाई फेरि यो प्रश्नको अर्को पाटो पनि छ।
हजुर।
कतिपय पश्चिमा देशहरूमा, विकसित देशहरूमा हार्ट एट्याकको चाप घट्दो पनि छ, किनभने उनीहरू आफ्नो जीवनशैलीलाई सुधार्दै लगे, व्यायाम गर्ने, वेट कन्ट्रोलमा राख्ने, सुगर प्रेसर बेलैमा जाँच्ने र भएमा सुरुमै नियन्त्रणमा ल्याउने जस्ता एक्टिभिटीहरू जहाँ जहाँ भएका छन् त्यहाँनिर यी रोगहरू घट्दो पनि छ।
हजुर।
त्यसैले मूलभूत रूपमा हामीले चाहिँ यसलाई दुईवटा तरिकाले हेरौँ। एउटा कतिपय वंशानुगत हिसाबले आएका कारण पनि छन् जुनलाई हाम्रो धेरै थोरै मात्रै नियन्त्रण रहन्छ भने कतिपय हाम्रो नियन्त्रणमा रहने कुराहरू, यो रिस्क फ्याक्टरका कुराहरू चाहिँ बेलैमा हामीले पहिचान नगर्दा, त्यसलाई नियन्त्रणमा नल्याउँदाखेरि यी नसर्ने रोगको चाप अत्याधिक बढेको छ, जसको फलस्वरूप मर्ने चाहिँ जवान उमेरमै मर्नेदेखि लिएर प्रिमेच्योर डेथ भन्छौँ र रोगले आक्रान्त भएर थला पर्ने, भएको सम्पत्ति सिद्ध्याउने र चाहिँ इम्पावरिसमेन्टको चाहिँ चपेटामा पर्ने प्रक्रियाहरू देखिरहेको छ।
हजुर। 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 जस्तै उच्च रक्तचापलाई पनि यो स्क्रिनिङमा राखिएको छ होइन, कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ?
हो,
किनभने उच्च रक्तचापले निम्त्याउने जोखिम अथवा उच्च रक्तचाप भनेपछि त अहिले त घर घरको एउटा सदस्य होला भएको भनेर पनि भन्न मिल्छ होला।
एकदमै एकदमै महत्त्वपूर्ण चाहिँ नि यो इन्डिकेटर भयो।
हजुर।
यो आफैमा एउटा रोगको हिसाबले पनि लिन सकिन्छ, तर यो मूलभूत रूपमा यो जोखिम हो।
हजुर।
हार्ट एट्याकको लागि, हार्ट फेलियरको लागि, स्ट्रोकहरू हुने कारण, किडनी फेल हुने कारण मध्ये उच्च रक्तचाप एक महत्त्वपूर्ण कारण पर्यो। र अहिले तपाईँले भनिहाल्नुभयो, नेपालमा विभिन्न तथ्याङ्कले देखाएको छ करिब करिब एक चौथाइ जनसङ्ख्याको, एडल्ट जनसङ्ख्याको एक चौथाइलाई उच्च रक्तचाप छ र यसको नियन्त्रण न्यून मात्रै छ।
हजुर। हजुर।
औषधि खाने पनि आधा उधीले मात्रै खाने रहेछन्, थाहा नपाउने, नजाँच्ने, थाहा पाए पनि चलिहाल्छ नि म नियन्त्रण गर्छु भन्ने बस्ने, अनि खानेले पनि कहिले खाने कहिले छोड्ने गर्दाखेरि त रक्तचाप नियन्त्रण धेरै थोरै जनसङ्ख्यामा मात्रै भयो।
हजुर। हजुर।
त्यसले गर्दा नजानेरै हाम्रो जनसङ्ख्या मैले भनेका जटिलताहरू heart attack, heart failure, kidney fail, stroke लगायतको चपेटामा पर्ने अत्याधिक जोखिम छ।
हजुर। डाक्टर अभिनव, जस्तै यस्ता अभियानहरू र रिसर्चको सम्बन्ध हेर्दै जाने हो भने चाहिँ नि रिसर्चको आधारमा गर्ने अभियान पनि होला नि यी त कहीँ कतै होइन?
हजुर
जस्तै अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने, अभ्यासहरू हेर्ने हो भने यस्ता अभियानले चाहिँ जुन मोटिभले आज हामीले यस्ता अभियान सञ्चालन गरिरहेका छौँ, डाक्टर विकासले पनि भन्नुभयो, डाक्टर भगवान कोइरालाले पनि भन्नुभयो, अर्ली पहिचान होइन, एकदम पहिचान चाँडो गऱ्यौँ भने पनि चाहिँ अकाल मृत्युबाट जोगिने, अपाङ्गताबाट जोगिने भन्ने कुराहरूबाट पनि जोगिन सकिन्छ भन्ने कुरा यहाँ आज उठिरहेको छ नि, के भन्न चाहनुहुन्छ, कस्तो छ त्यो प्र्याक्टिसहरू चाहिँ?
हजुर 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 हजुर, पक्कै। अब यो जुन हामी स्क्रिनिङ भनिरहेछौँ त्यो चाहिँ अब हाम्रो रोगको एउटा जुन टोटल एउटा पाथवे हो त्यसको एउटा एकदम इम्पोर्टेन्ट स्टेप हो त्यो।
हजुर।
किनभने स्क्रिनिङ भन्ने बित्तिकै हामीले चाहिँ रोगलाई समयमा नै त्यसलाई हामीले समात्न खोजिरहेका छौँ। यहाँ रिसर्चहरूले पनि के चाहिँ देखाएको छ त भन्दाखेरि टाइमली स्क्रिनिङको आवश्यकतालाई जनाएकै छ।
हजुर।
भगवान सरले भनेकै कुरामा अलिकति थपेँ मैले। जस्तै हामीले जुन सरले भन्नुभयो अवेरनेस, ट्रिटमेन्ट, कन्ट्रोल। म हाइपरटेन्सनको इक्जाम्पल दिन्छु, उच्च रक्तचापको।
हजुर।
त्यसमा जस्तै 10 जनालाई यदि उच्च रक्तचाप छ भने त्यसमा 4 जनालाई मात्र थाहा छ नेपालमा कि उहाँलाई हाई ब्लड प्रेसर छ भनेर।
हजुर।
त्यो 4 जनामा पनि तपाईँको 2 जनालाई मात्र ट्रिटमेन्ट उहाँहरूले पाइरहनु भएको छ विभिन्न कारणले, अब आफ्नो पर्सनल कारणले होला, व्यक्तिगत कारणले, अब औषधि एफोर्ड गर्न नसकेका कारणले, स्वास्थ्य सेवा पाउने ठाउँ टाढा भएको कारणले, विभिन्न कारणले।
हजुर। हजुर।
त्योमध्ये पनि 2 जना मध्ये एकजनाको मात्र प्रेसर तपाईँको कन्ट्रोलमा छ। भनेको मतलब तपाईँको 10 जना हाइपरटेन्सन भएको व्यक्तिमध्ये एकजना मात्र कन्ट्रोलमा छ।
भने मतलब के त भन्दाखेरि हामी जति अवेरनेस बढाउन सक्यौँ त्यति नै ट्रिटमेन्ट हुने सम्भावना पनि बढ्छ, त्यति नै तपाईँको के त उहाँको प्रेसर कन्ट्रोल हुने सम्भावना पनि रहन्छ है।
हजुर।
त्यो भएकोले यो चाहिँ हाम्रो रिसर्चहरूले पनि देखाएको कुराहरू हुन्।
हजुर।
र यसमा चाहिँ अब हाम्रो जति पनि अहिले भनौँ विगत केही वर्षका रिसर्चका इफोर्टहरू छन् अथवा हाम्रो फोकसहरू छन्, त्यसले पनि हाम्रो के त भन्दाखेरि थाहा छ हामीलाई यो चिज चाहिँ बढ्दो क्रममा छ, थाहा छ हामीलाई यसको औषधि सम्भव छ, थाहा छ हामीलाई औषधि खायो भने यो कन्ट्रोल हुन्छ भनेर, त्यहाँदेखि किन चाहिँ भइरहेको छैन, के गर्यो भने चाहिँ यो ट्रिटमेन्टलाई हामीले बढाउन सक्छौँ, ती बुँदाहरूमा ती पोइन्टहरूमा चाहिँ हाम्रो अहिले रिसर्चको पनि फोकसहरू भइरहेछ।
हजुर।
त्यहाँदेखि हामी इम्प्लिमेन्टेसन साइन्स भनेर भन्छौँ अथवा इम्प्लिमेन्टेसन रिसर्च भनेर भन्छौँ।
हजुर।
त्यो भनेको के त भन्दा थाहा भए चिजलाई इम्प्लिमेन्ट गरेर कस्तो हुँदो रहेछ त हाम्रो कन्टेक्स्टमा हेर्ने, हाम्रो चाहिँ फोकस त्यसरी नै भइरहेछ।
हजुर, हवस्, म फेरि आउँछु यहाँसँग। हजुर डाक्टर विकास, जस्तै अहिले यो हामी पहिचान गऱ्यौँ भने होइन, धेरैको पहिचान भइरहेको पनि छ, किनभने यो कार्यक्रम रेकर्डिङ गर्दै गर्दा 2 हप्ता बितिसकेको छ, यो कार्य भइरहेको छ होइन, र उत्साहजनक सहभागिता छ भनेर स्वास्थ्य मन्त्रालयले बेला बेलामा नोटिसहरू पनि निकालिरहेछ होइन, त्यो न्युज हामीले प्राप्त गरिरहेका छौँ।
हजुर,
त्यो पहिचान भएकोहरूको उपचार पक्ष चाहिँ के हुन्छ, त्यसमा पनि हामीले यो निर्देशिकाले केही बोल्छ? अनि अर्को कुरा पनि मैले जोडेँ यहाँलाई, जस्तै स्थानीय तहसम्म पुगेको छ नि त यो होइन, तर पनि यस्तो एउटा समूह समुदायहरू पनि छ नेपालमा जो चाहिँ उनीहरूसँग पुग्नलाई, पहुँच बढाउनलाई चाहिँ अझै पनि गाह्रो छ, त्यसलाई पनि केही बोलेको छ निर्देशिकाले, कसरी पुग्छ एउटा हार्ड टु रिच भन्ने एउटा पपुलेसन हुन्छ नि, उनीहरूसँग कसरी पुग्छ?
अब यसको मूल उद्देश्य नै के हो त भन्दाखेरि कम्तीमा पनि एक वर्षमा आफ्नो स्वास्थ्य परीक्षण गर्नुहोस्। त्यो स्वास्थ्य परीक्षण यस्तो रोगको लागि गर्नुहोस् जो रोग चाहिँ तपाईँलाई साइलेन्टली लागिरहेको हुनसक्छ, तर तपाईँलाई थाहा नभएको पनि हुनसक्छ। तपाईँले बेलैमा थाहा पाउनुभयो भने तपाईँ उपचारमा छिटो संलग्न हुनुहुन्छ अनि तपाईँ छिटो निको पनि हुनुहुन्छ वा तपाईँलाई थप कम्प्लिकेसनहरू हुँदैन, होइन?
हजुर।
अब हामीले हरेक ओडामा हाम्रा स्वास्थ्य चौकी छन्। हाम्रो यो चारवटा रोगको अहिलेको अभियानमा पैसाको हिसाबले वा बजेट कार्यक्रमको हिसाबले पनि एकदमै ठुलो तपाईँको खर्च पनि गर्नुपर्ने स्थिति छैन कि।
हजुर।
हामीसँग हरेक वडामा स्वास्थ्य चौकी छ, त्यहाँ गऱ्यो निःशुल्क हुन्छ। अर्को हामीले आफ्नो मृगौला परीक्षण गर्दाखेरि 6 महिनामा एकचोटि पिसाब जाँच गर्ने भनेर हाम्रो भनी पनि राख्नु भएको हुन्छ सबै डाक्टर साहबहरूले।
हजुर।
अब एटलिस्ट वर्षको एकचोटि मात्रै पनि यही अभियानको रूपमा मात्रै जाँचे पनि तपाईँको 2-3 रुपियाँमा एउटा स्टिकको डिपस्टिक लिएर त्यसको जाँच गर्न सकिन्छ, जसले गर्दाखेरि मेरो पिसाबमा एल्बुमिन छ कि छैन वा प्रोटिन छ कि छैन, मेरो सुगर छ कि छैन भनेर थाहा हुन्छ।
हजुर।
अर्को चाहिँ हामीले आफ्नो हरेक पालिकामा अस्पताल बनाएका छौँ जहाँ चाहिँ यो रगतको परीक्षण हुन्छ, जसले गर्दाखेरि मधुमेहको जाँच पनि हुन्छ। अस्ति भर्खरै यो गण्डकी प्रदेशमा भएको एउटा सर्वेमा साँच्चीकै प्रदेशले नै मन्त्रालयले गरेकोमा त्यो लक्षित समूहमा हेर्दाखेरि 64% व्यक्तिहरूलाई उच्च रक्तचाप भएको पाइयो।
हजुर।
3000 चान्चुन गर्दाखेरि 64%लाई, 11% भन्दा बढीलाई यो रगतमा सुगरको मात्रा बढी भएको देखियो।
हजुर। हजुर।
ल हेर्नु भनेदेखि अब हामीले यो परीक्षण मात्रै गरायौँ भने पनि हामी छिटो चाहिँ जानकारी पाउँछौँ। अब लक्षित समूहसम्म कसरी पुग्छ भन्ने जुन प्रश्न छ, हरेक ओडामा यो काम हुन्छ, हरेक पालिकामा रगतको जाँच हुन्छ। अर्को चाहिँ हामीले यो BMI भनेर भन्छौँ, जो चाहिँ आफ्नो मेरो तौल चाहिँ बढी छ कि छैन, तौल जति बढी भयो त्यति चाहिँ हामीलाई समस्या आउँछ भनेर हामी भन्छौँ, त्यसको पनि जानकारी हुन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यो चारवटा कुरा सबै अस्पताल स्वास्थ्य संस्थाहरूमा हुन्छ।
डाक्टर भगवान कोइरालासम्म आउन चाहे, हामीले चाहिँ नसर्ने रोगलाई लिएर चाहिँ कुन एरियामा चाहिँ बढी काम गर्नुपर्छ जस्तो लाग्छ? जस्तै अहिले त विभिन्न क्यान्सर रोग लाग्यो अथवा किडनीको लागि भनेर फ्री डायलिसिस, आजीवन डायलिसिस भनेको छ, फेरि क्यान्सर रोगीको लागि 1 लाख प्रदेशले पनि आफ्नो हिसाबले दिइरहेको छ। उपचारात्मकतर्फ काम गर्ने कि हामीले प्रोमोटिभ वेमा काम गर्ने कि अथवा यसलाई चाहिँ रोकथाममै बढी फोकस भएर काम गर्ने कि हामी उपचारतिर बढी खर्च गरिरहेका छौँ, कुनतर्फ चाहिँ हामीले बढी काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यी नसर्ने रोगहरूको जोखिमहरूलाई बेलैमा पत्ता लगाएर तिनीहरूलाई सुरुमै कन्ट्रोलमा लिन सकियो भने धेरै जटिलताबाट बच्न सकिन्छ।
हजुर।
अहिले हामीले कुरा गरिहाल्यौँ।
हजुर।
त्यस अर्थमा पहिले नै रिस्क फ्याक्टरमा खेल्ने पर्ने जरुरत छ, होइन?
हजुर।
ब्लड प्रेसरलाई बढ्नै नदिने लाइफस्टाइल, जीवनशैली, नुनको मात्रा कम, वेट कन्ट्रोल गर्ने, नियमित व्यायाम गर्ने, पसिना निकाल्ने जस्ता काम गऱ्यो भने बिपी कम हुन्छ।
हजुर।
त्यस्तै सुगरको पनि त्यस्तै कुरा हो, होइन? कोलेस्ट्रोलको पनि त्यस्तै कुरा हो, त्यो ठिक हो। तर रोग त लाग्छ, मान्छेलाई रोग लाग्छ।
हजुर।
रोग लाग्यो भने बेलैमा पहिचान गर्न पायो भने जटिलताबाट बचाउन सकियो।
यो अभियानको पनि उद्देश्य यही हो, अलिकति जनचेतना पनि जगाउँ, त्यसपछि पहिचान पनि बेलैमा गरौँ र कसैको अलि धेरै खराब स्थितिमा रहेछ भने पनि उपचारमा पठाउन सकौँ।
हजुर।
अहिले तपाईँले सोधेको प्रश्नको थप जवाफ पनि के हो भने यो अभियानले हामीलाई रोगलाई या जोखिमलाई बेलैमा पहिचान गरिकन उपयुक्त स्थानमा रिफर गरेर अनि चाँडै नै उपचारमा बिरामीहरूलाई पुर्याउन सकिन्छ भन्ने पनि हो।
हजुर। हजुर।
तर तपाईँको कुरासँग म एकदमै सहमत के भने हामीले महँगा उपचारका प्रविधिमा सरकारले स्पोन्सर गर्ने, सपोर्ट गर्ने काम चाहिँ पट्टि धेरै ध्यान दिनुभन्दा जोखिम न्यूनीकरणमै ध्यान दिनु जरुरी हुन्छ। तर यो पनि बुझौँ कि रोग त जतिसुकै कोसिस गर्दाखेरि पनि लाग्छ, लाग्नेलाई त फेरि यो त 100%को कहानी हुन्छ।
हजुर। हजुर।
त्यसैले लागेकोलाई चाहिँ कसरी सहुलियतमा उपचारको व्यवस्था मिलाउने, सरकारी कार्यक्रमबाट होस् या बिमाको कार्यक्रमबाट होस्, त्यो एउटा पाटो छ। तर हामी जनताहरूले रोगबाट बचेर सरकारसँग गुहारेर उपचार लिन जाने स्थिति बनाउनुभन्दा पहिले नै हाम्रो जनजीवनशैलीलाई नियन्त्रणमा ल्याउने, जाँगर गर्ने पहिले नै।
हजुर। हजुर। हजुर।
एउटा कुरा बुझौँ न, मैले हिजो अस्ति कसैले भनेको सुनिरहेको थिएँ, आज दोहोऱ्याउन चाहन्छु।
हजुर।
आज दुःख गर्ने कि भोलि दुःख पाउने
हजुर।
हो? आजै दुःख गरौँ भनेको व्यायाम गरौँ, डाइट कन्ट्रोल गरौँ, डिसिप्लिनमा बसौँ, अलिकति दुःख जस्तो लाग्छ, तर पछिल्लो चाहिँ नि जीवनमा अलि आरामसँग लामो समय सुखसँग बाँच्न पाइन्छ।
हजुर। फेरि यस्तो पनि भन्न सकिन्छ, फेरि नागरिकलाई चाहिँ तिमीहरू चाहिँ बिरामी नहौ भन्न पनि सरकारले त भन्न सक्दैन नि त, होइन?
नहौँ भनेर आह्वान गर्न पाइन्छ, हामी आफैले आफूलाई आह्वान गरिकन अनुशासित बनाउनु पर्यो।
अब सन्चो हजुर बिरामी भएकालाई हजुर। हजुर।
त्यसो हुँदाखेरि चाहिँ हामी आफ्नै दुःख कष्ट खर्च र आयु अल्पायुमा मर्ने रिस्कबाट मुक्ति पाउन सकिन्छ।
हजुर। फेरि यो नसर्ने रोगहरूको कुरा गर्दाखेरि हामी यो फोरममा धेरै यो रोग सम्बन्धी हामीले कुरा गरेका छौँ। एउटा जनचेतनाको पाटो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ, होइन डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
जनचेतनाको पाटो महत्त्वपूर्ण छ। मैले आजकल के भन्न थालेँ भने धेरै जसोलाई थाहा छ सुगरको परीक्षण गर्नुपर्छ, प्रेसरको परीक्षण गर्नुपर्छ र देखिएमा, रोग देखिएमा खानुपर्छ औषधि, उपचार गर्नुपर्छ।
हजुर। हजुर।
तर त्यो नसुनिदिने, थाहा छ तर नमान्ने, व्यवहारमा नउतार्ने, भइहाल्छ नि म आफै नियन्त्रण गर्छु भनेर सहेर बस्ने, अनि त्यसले गर्दा एकैचोटि स्ट्रोक भएर आउने, हार्ट फेलियर भएर आउने, होइन, किडनी फेल भएपछि मात्रै आउने, अनि डायलिसिसमा सरकारको सधैँ चाहिँ गुहार माग्नुपर्ने, यो चाहिँ भएन।
हजुर। हजुर।
कमसेकम विज्ञहरूले भनेको कुरा यहाँहरूले पनि सुनिदिनु पर्यो, पत्याइदिनु पर्यो, मानिदिनु पर्यो, अनि आफ्नै स्वास्थ्यको सुरक्षामा आफू पनि लाग्नु पर्यो।
हजुर। डाक्टर अभिनवसम्म मैले आउन चाहेँ, जस्तै हामीले यो कार्यक्रमहरू सञ्चालन गर्दा या अरू कुनै आर्टिकल रिपोर्टिङहरू गर्नु पऱ्यो भने जहिले पनि हामीलाई समस्या डेटाकै हुन्छ।
हजुर।
विभिन्न अध्ययन अनुसन्धान त नेपालमा पनि भइरहेका छौँ। धेरै जसो चाहिँ हामी चाहिँ अस्पतालको आधारित भएर होइन, जस्तै मुटुको रोगको कार्यक्रम गऱ्यौँ भने अस्पताल गङ्गालाल अस्पतालमा के छ अवस्था त्यो आधारले हामी बोलिरहेका हुन्छौँ अथवा सूचना सम्प्रेषणहरू गरिरहेका हुन्छौँ। के छ नेपालमा चाहिँ यो अध्ययन अनुसन्धानको पाटोलाई हेर्ने हो र विशेष गरी यो नसर्ने रोगहरूमा चाहिँ नेपाल सरकारले चाहिँ कसरी लिइरहेका छन्, के कस्ता अध्ययनहरू भएका छन् अथवा कस्तो हुनुपर्छ, के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो अब कुनै पनि इन्फर्मेसनको स्रोत दुईवटा हुन्छ। एउटा चाहिँ अब कुनै रिसर्चहरूबाट, सर्वेहरूबाट अथवा अनुसन्धानकोबाट आउने भयो भने अर्को चाहिँ हाम्रो जुन रेगुलर रिपोर्टिङ, रेकर्डिङ र रिपोर्टिङबाट आउने भयो। त्यो चाहिँ अब हाम्रो हेल्थ सिस्टममै एउटा छ सिस्टम जहाँ चाहिँ हाम्रो इन्फर्मेसन चाहिँ एउटा कम्युनिटी लेभल समुदायबाट बग्दै सेन्टरसम्म आउँछ। अब त्यो डेटाको अब कतिको पुग अपुग छ, त्यो डेटा कतिको क्वालिटी छ, त्यो अब आफ्नो ठाउँमा छ। त्यसमा हामीले डिजिटल पनि भन्नुहुन्छ, यसमा पक्कै पनि हामीले डिजिटल्ली जाने कोसिस भइरहेको छ। त्यसले गर्दा चाहिँ त्यो डेटाको क्वालिटी पनि बिस्तारै इम्प्रुभ हुँदैछ। अब गङ्गालालको एउटा तथ्याङ्कको आधारमा हामीले देशकै एउटा तथ्याङ्क चाहिँ यस्तो हो भनेर चाहिँ पक्कै भन्न मिल्दैन, किनभने त्यो भनेको एउटा सेन्ट्रल एउटा रिफरल हुने ठाउँ हो। त्यहाँ आउने भनेको एउटा देशभरिको एक किसिमको एउटा कन्सन्ट्रेटेड भएर चाहिँ एउटा डेटा आयो, तर त्यहाँको भनौँ न पर्सेन्टेजले चाहिँ ए देशभरि नै यस्तो रहेछ भन्ने कुरा चाहिँ पक्कै पनि देखाउँदैन। त्यो भएकोले हामीले चाहिँ यो कुनै पनि डेटाको कम्प्लिटनेस, डेटाको एउटा क्वालिटी, त्यसलाई त ध्यान मात्र राख्नु परिहाल्यो। तर एट the same time त्यो डेटालाई हामीले कसरी युटिलाइज गर्छौँ त, त्यो पनि हाम्रो मेरो विचारमा चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। गङ्गालालमा आएको इन्फर्मेसन त पक्कै पनि मुटु रोग सम्बन्धी नै हुने भयो नि। त्यस्तै गरेर अब क्यान्सर हस्पिटलको डेटा लिनु भने क्यान्सरको नै हुने भयो। तर त्यो बाहेक चाहिँ अब हाम्रो रेगुलरली एउटा समुदायको लेभलमा सधैँ डिजिजको बर्डन हेर्न चाहिँ हामीलाई गाह्रो हुन्छ। जस्तै एनएचआरसीले टाइम टाइममा गरेको छ, स्टेप सर्वेको माध्यमबाट 5-5 वर्षमा रिस्क फ्याक्टर चाहिँ कतिको बढिरहेछ अथवा घटिरहेछ हेरिरहेछ। तर जस्तै क्यान्सर चाहिँ अब हाम्रो समुदायमा कति छ त भनेर हेर्नलाई त्यो खालको डायग्नोस्टिक टुलहरू इत्यादि चाहिँ हामीले प्रयोग गर्न अलिकति अप्ठ्यारै हुन्छ। त्यो भएकोले त्यसको लागि चाहिँ हामीले जुन एभाइलेबल डेटा छ त्यसलाई नै युज गर्नु पर्यो। तर यसमा चाहिँ जस्तै अब कुनै एउटा अस्पतालको डेटाबाट चाहिँ हामीले जस्तै फर इक्जाम्पल गङ्गालालकोमा अब कुन केसहरू बढी आउँछन् त, कुन खालको ट्रिटमेन्ट चाहिँ यहाँ बढी भइरहेछ त, त्यहाँको सक्सेस रेट के छ त, सफलता कुन प्रतिशतमा गइरहेको छ त, ती कुराहरू पनि चाहिँ महत्त्वपूर्ण हुन जान्छ। त्यो भएकोले डेटालाई हामीले चाहिँ कसरी उपयोग गर्ने त्यो चाहिँ हामीले जान्नु पनि पर्छ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तै अब नसर्ने रोगहरूको कुरा गर्दाखेरि सुरुवातमा पनि भनेको थियो तथ्याङ्कले चाहिँ नेपालमा हुने मृत्युहरूको लगभग 3/4 मृत्यु चाहिँ नसर्ने रोगहरूबाटै हुन्छ भन्दाखेरि चाहिँ एकदम चुनौतीपूर्ण पनि मान्नुपर्छ हामीले, होइन? यसरी नेपाल सरकारले विभिन्न अभियान मार्फत या विभिन्न सेक्टरमा रहेर चाहिँ होइन काम गरिरहेको छ, यो हामीले थाहा पाएका छौँ। तर पनि कस्तो एउटा ग्याप छ होइन, पुगेको छैन, हामी कहाँ चुकिरहेका छौँ, वास्तवमा म्यासिभली जानु पर्दाखेरि चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ भन्न चाहनुहुन्छ यो नसर्ने रोगहरूको रोकथाम र नियन्त्रण पक्षलाई भन्नुपर्दा?
यो एकदमै मूलभूत प्रश्न नै यही हो।
हजुर
एक, हामी जनचेतनामा एक हामीले विज्ञहरूलाई विश्वास गर्नु पर्यो र फलो गरौँ, मैले अघि नै भनिसकेँ।
हजुर।
नेपाल सरकारको तर्फबाट पनि हामीले गर्नुपर्ने अबको नयाँ स्ट्राटेजी के हो भने यो सबै केन्द्रीकृत गरिकन कम्प्लिकेटेड रोगलाई चाहिँ केन्द्रमा मात्रै ल्याएर उपचार गर्ने मोडलले यो सम्भव हुँदैन। नसर्ने रोगको उपचार लामो समयसम्म गरिरहनु पर्ने हुनाले यो उपचारको व्यवस्थापन चाहिँ जिल्ला स्तरमै अथवा प्राथमिक तहका अस्पतालमै यी धेरैजसो नसर्ने रोगको उपचार हुने व्यवस्था मिलाउनुपर्छ।
हजुर
र इनफ्याक्ट अहिले नेपाल सरकारले लिएको एउटा नयाँ पाइलट प्रोजेक्ट पेन पहिला थियो, त्यसको पेन प्लस भन्ने छ, त्यो चाहिँ मेरो विचारमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो जसले जिल्ला स्तरका अस्पतालमा नसर्ने रोगको त्यहीँ उपचारको व्यवस्था मिलाउँछ, डायग्नोसिस पनि चाँडै हुन्छ, कम्प्लिकेसनबाट बचाइन्छ र केन्द्रीय अस्पतालहरूको भिडभाडलाई पनि न्यूनीकरण गर्न सकिन्छ।
हजुर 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 हो
अनि केन्द्रीय स्तरका अस्पतालहरूले कम्प्लिकेटेड जटिल कुराहरूको उपचारमा ध्यान दिन पाउँछन्। त्यसैले पहिलो कुरा अवेरनेसमा हामी सबै एकजुट हुनु पर्यो।
हजुर
दोस्रो कुरा उपचारको व्यवस्थापनलाई पनि सेकेन्डरी केयर, द्वितीय तहको केयरलाई चाहिँ डिसेन्ट्रलाइज गरिकन जिल्ला स्तरमा लाने र अलिक कम्प्लिकेटेड उपचारहरूलाई चाहिँ केन्द्रीकृत गरिकन प्रदेशको स्पेसलाइज हस्पिटल होस् या केन्द्रीय स्तरमा राख्ने यो स्ट्राटेजी बनायौँ भने चाहिँ अलिकति हाम्रो स्वास्थ्य सेवाले धान्न सक्ने स्थिति आउँछ होला भन्ने मलाई लाग्छ।
हजुर हजुर। डाक्टर विकास, अन्तमा पेन प्लस भनेर अहिले यो कार्यक्रम पनि लगिरहेका छौँ होइन, यस्ता कार्यक्रमहरू पनि छन् नसर्ने रोगहरू सम्बन्धी सचेतनाका लागि अथवा नसर्ने रोगहरूलाई नियन्त्रण गर्नका लागि यस्ता कार्यक्रमहरू पनि छन् र यस्ता अभियानहरू पनि अब हामीले चाहिँ सुरुवात गरिसकेका छौँ होइन। यहाँहरूको भावी योजना, अन्य अभियानको योजनाहरू यस्तो के हुनसक्छ?
अहिले नेपाल सरकारले निरोगी नेपाल बनाउने एउटा अभियानमा लागेको छ।
हजुर।
त्यसकै फलस्वरूप त्यसलाई नै मिट गर्नको निम्ति अहिले हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट यो हरेक वर्षको कम्तीमा एउटा महिनालाई यो स्क्रिनिङ मन्थ गरौँ भनेर भनेका छौँ हरेक वर्ष।
अबको वर्षबाट हरेक वर्ष हुने भयो यो। हजुर
अहिले हामीले स्थानीय तह, प्रदेश र सङ्घ तिनटैमा यो कार्यक्रमहरू छ। यो अघि हामीले छलफल गरिहाल्यौँ, पैसा पनि कम नै लाग्छ, यसमा खासै ठुलो समस्या छैन।
हजुर हजुर
पहिचान गरिसकेकोलाई रिफरल कसरी गर्ने भनेर हामीले रिफरलको एउटा मेकानिजम र रणनीति पनि बनाएको छौँ। अब के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने स्थानीय तहमा अहिलेसम्म मैले सायद यो फोरममा पहिला पनि भनेको छु होला, फेरि पनि दोहोऱ्याउन चाहन्छु, सान्दर्भिक हुन्छ।
हजुर
अब हरेक जनप्रतिनिधि वा हरेक जो लिडरमा हुनुहुन्छ उहाँहरूले के भन्नु पर्यो भन्दाखेरि मैले मेरो पालिकाबाट 10 जनालाई आइसियुमा लगेर उपचार गराएँ भन्नुको सट्टा मैले यो वर्ष 10 जना जाने गरेकोमा 2 जना मात्रै आइसियुमा जानुभयो, अरू चाहिँ जानु भएन भन्ने कुरा गर्न जरुरी छ।
हजुर
त्यो भनेको यो नसर्ने रोग यस्ता कुरालाई नियन्त्रण र रोकथाम गर्ने नै हो। तिनै तहमा केही न केही बजेट र प्रोग्राम छुट्याएर गर्ने योजना गरेका छौँ, जसले गर्दाखेरि भावी दिनहरूमा अघि डाक्टर साहबहरूले भनेको जस्तै यो नसर्ने रोगको भारको तथ्याङ्क कम भएको देखाउने हाम्रो योजना छ।
हजुर। हवस्, स्टुडियोमा आइदिनु भयो, धन्यवाद छ यसको लागि।
धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले विशेष गरी नेपाल सरकारले फागुन महिनालाई नसर्ने रोगहरूको स्क्रिनिङ मन्थ भनेर जुन अभियान सुरुवात गरेको छ त्यस अभियानको बारेमा, त्यस अभियानको महत्त्व र त्यस अभियानको उद्देश्यबारे चर्चा गर्यौँ। हवस् त, यो कार्यक्रम पक्कै पनि यहाँहरूको लागि जानकारीमूलक रह्यो होला। यो अभियानमा तपाईँ हामी सबैजना सचेत रहौँ, जानकारी लिउँ र यसमा सहभागी बनौँ।
यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।